आदरणीय दर्शक तथा श्रोताहरू, धमका राष्ट्रिय दैनिक र रेडियो ध्रुवतारा सामुदायिक एफएमको संयुक्त प्रस्तुति कार्यक्रम परिस्थिति विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। म कमल शर्मा। हामी स्थानीय तहमा भएका विभिन्न गतिविधिका विषयमा स्थानीय सरकारका प्रमुखहरूसँग स्थानीय तहमा भएका गुणस्तरीय विकासका सम्बन्ध र सुशासनयुक्त विकास कसरी गर्न सकिन्छ, एउटा दिगो विकास कसरी गर्न सकिन्छ र दिगो विकास गर्दाखेरि स्थानीय तहलाई के के चुनौतीहरू आउन सक्छन्, ती चुनौतीहरूले कतिको प्रभाव पारिरहेको छ, यो सन्दर्भमा हामी रहेर तपाईँहरूको माझमा हामी कुराकानी गर्नेछौँ। र आजको परिस्थिति विशेषमा भैरवी गाउँपालिकाका अध्यक्ष प्रेम बुढा हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत छ। स्वागत छ।
धन्यवाद।
अब यो निर्वाचन भएको अहिलेसम्मको स्थिति हेर्दा 18 महिना पुग्यो।
हजुर,
यो अवधिमा तपाईँको यो सम्झना लायक अथवा एकदम राम्रो तपाईँको कार्यकाल कस्तो रह्यो?
एकदमै कार्यकाल पनि सुखद छ, सफल छ। र यो 18 महिनाको पिरियडमा सबैभन्दा पहिला त हामीले वडा कार्यालयहरू व्यवस्था गरेका छौँ। हाम्रो भैरवी गाउँपालिकामा 7वटा वडा कार्यालय छ। प्रत्येक वडा कार्यालय आफआफ्नो वडाबाटै सञ्चालन छ र जनताहरूले त्यहाँबाट सेवा प्रवाह गरिरहेका छन्। र अनि वडा कार्यालयमा हामीले यो एक किसिमको सञ्चार सुविधाहरू भनौँ न, यो इमेल नेटहरूको व्यवस्था पनि गरिरहेका छौँ। र यसका अतिरिक्त हामीले प्राविधिक शिक्षाको लागि भैरवी गाउँपालिकाको वडा नम्बर 6 मा सञ्चालित श्री आदर्श मावि कुसापानीमा 3 वर्ष बाली विज्ञान आइएससी एजी पनि यसै कार्यकालमा अनुमति लिएर सञ्चालन गर्न सफल भएका छौँ। यसका अतिरिक्त विद्युत लाइनहरू विस्तार भइरहेको छ। भर्खरै 2075 साल कार्तिक 17 गते भैरवी गाउँपालिका वडा नम्बर 4 र 5 को बीचमा रहेको सिलङ्गी बजारमा बत्ती बालिएको छ। र त्यसका साथै वडा नम्बर 5 को बाहाचौर डोक्रातर्फ त्यहाँबाट लाइन पनि विस्तार गरिएको छ। यिनी उन्नति र प्रगतिका कुराहरू हाम्रा यसरी नै अगाडि बढिरहेका छन्।
अनि अब यो तपाईँले चाहिँ स्थानीय तहमा अब तपाईँ त बिजौदेखि लामो राजनीति गरिरहेको मान्छे, यो 54मा पनि निर्वाचित अध्यक्ष हुनुभयो, तर त्यति बेलाको काम गराई र अहिलेको काम गराइमा के रहेछ, अलिकति कति गाह्रो साह्रो हुँदो रहेछ?
हजुर, म 54मा यो त हजुरलाई भन्नुपर्दा आकाश पतालको अन्तर छ भन्दा पनि फरक पर्दैन। अब त्यस बेला बजेटको भोल्युम पनि साह्रै सानो थियो।
हजुर,
अब धेरै कुराहरू भर्खर भर्खर मुलुक अगाडि बढिरहेको थियो। अहिले धेरै अगाडि विज्ञान प्रविधिको पनि विकास अगाडि भइरहेको छ। अहिले बजेटको भोल्युम पनि ठुलो छ र विकास निर्माणका गतिहरू पनि तीव्र रूपमा भइरहेका छन्। करोडौँको हिसाबले अब स्थानीय तहमा बजेट प्रवाह भएको छ। र त्यो बेला जिल्ला विकास समितिले गर्ने काम अहिले एउटा गाउँपालिका नगरपालिकाले गरिरहेको छ। यस मानेमा अब त्यो बेलाको र यस बेलाको त धेरै धेरै फरक छ।
धेरै फरक छ। अनि तपाईँ लामो पिरियडदेखि राजनीति पनि गर्नुभयो, स्थानीय तहमा निर्वाचित पनि हुनुभयो, त्यहाँबाट यत्रो यो लामो पिरियडमा राजनीति गर्दै गर्दा अहिले तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। यो जनताका माझमा जुन निर्वाचन बेला गरिएका जुन प्रतिबद्धता छन्, ती प्रतिबद्धता चाहिँ एकदम नारामै सीमित हुन्छ कि अथवा हामीले यो 5 वर्ष कार्यकालभित्र चाहिँ हामीले केही गर्छौँ कि के हुन्छ? तपाईँ
हामीले त अत्यन्त भनेअनुसारको काम गरिरहेका छौँ। तपाईँलाई मैले विद्युतको सवालमा त्यो भने, मेरो कार्यकालमा अब बाँकी रहेको 3.5 वर्षको कार्यकालमा भैरवी गाउँपालिकाको 7 वडाको धेरै ठाउँमा विद्युतहरू पुर्याउने हाम्रो लक्ष्य छ।
7 वडामा विद्युत बल्छ,
विद्युत बल्छ र अब कुनै एक दुईटा घर यस्तो टोल काहीँ काहीँ छुट्ला, यो विद्युतीकरण हुने प्रबल सम्भावनाका साथ अगाडि बढेका छौँ। त्यसपछि हाम्रो उत्तर दक्षिण हाइवे जो छ, यो माथिल्लो डुङ्गेश्वर, बैक मालिका, दुल्लु कुसापानी हुँदै कालीकोट जोड्ने, कालीकोटबाट मुगु, मुगुबाट तिब्बत जोड्ने सडक पनि हाम्रो टार्गेटमा छ। र यस वर्ष हामीले गाउँपालिकाबाट 35 लाख रुपियाँ छुट्याएका छौँ त्यो सडकको लागि। र भर्खरै यो प्रतिनिधि सभा सदस्य अथवा निर्वाचन
निर्वाचन क्षेत्र विकास कार्यक्रम
क्षेत्र पूर्वाधार विशेष कार्यक्रम जो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमबाट 60 लाख रुपियाँ छुट्याएर हाम्रो त्यो कालगौडा भन्ने अत्यन्त अप्ठ्यारो ठाउँ छ, भैरवी गाउँपालिका वडा नम्बर 5 र 6 को बिचमा पर्ने त्यो बाटोलाई मात्रै टार्गेट गरेर 60 लाख रुपियाँ छुट्याइएको छ। त्यसपछि त्यो कुसापानीमा जो सञ्चालन भएको मैले बाली विज्ञान भने त्यसको भवन निर्माणको लागि 25 लाख रुपियाँ छुट्याइएको छ।
यो ढङ्गले पनि हामी काम गर्छौँ,
भन्नाले तपाईँले जुन प्रतिबद्धता गर्नुभएको थियो ती प्रतिबद्धता अनुसार बिस्तारै जाँदै हुनुहुन्छ, रफ्तारमा बिस्तारै।
एकदम अगाडि बढिरहेका छौँ। र म हजुरलाई विश्वास दिलाउन चाहन्छु, हामीले प्रतिबद्धता जे जे जाहेर गरेका थियौँ 5 वर्षभित्र त्यो 90% भन्दा बढी सफल हुने अवस्थामा अगाडि बढिरहेको छ।
ठिक छ, यो 5 वर्षभित्र तपाईँको कार्यकालभित्र भैरवी गाउँपालिका समृद्ध होस्, हामी पनि त्यही शुभकामना दिन चाहन्छौँ।
हजुर
र यो काम गर्दै जाँदाखेरि अब तपाईँको त अलिकति त्यहाँ बहुमत अल्पमतको कुरा पनि छ कार्यपालिका उमा, त्यो हुँदै गर्दा चुनौतीहरू के छन् त्यस्ता?
अच्छा, अब त्यस्तो ठुलै चुनौती छैन। अब तपाईँले भने जस्तै के हो भने निर्वाचन भयो, हाम्रो 7वटा वडा थियो, 7 पञ्चे 35, अध्यक्ष र उपाध्यक्ष गरी 37 सिट हुन्थ्यो। 37 सिटमा 18 हाम्रो भयो, 19 चाहिँ नेपाली काङ्ग्रेसको भयो। र अब 19 सिट भएपछि उहाँहरू बहुमतमा स्वतः हुनुभयो। अब एक मत बढी भए पनि त्यो बहुमत नै हो। तर कहिलेकाहीँ मैले उहाँहरूलाई भनेको छु, यो बहुमत छौँ भनेर यस्तो असजिलो पार्ने नगरौँ, जनतामा सबै मिलेर काम गरौँ, यो ढङ्गले अघि बढ्दा फाइदा होला भन्दा उहाँहरूले पनि त्यस्तो साह्रै नराम्रो गर्नुभएको छैन। त्यो पनि राजनीतिक कुरा हो, कहिलेकाहीँ अलिकति यसो केही केही उतार चढावहरू आउँछ, आउँदा आउँदै पनि त्यो मिल्दै अगाडि बढेको छ। हिजो मात्रै म तपाईँलाई जानकारी गराउँछु, हाम्रो भैरवी गाउँपालिकाको केन्द्र पनि हामीले सहमतिमा टुङ्ग्याएका छौँ। भैरवी गाउँपालिका वडा नम्बर 4 को जो अहिले कार्यालय सञ्चालन भएको सेरोफेरोमै कार्यालय स्थापना गरेर सेवा प्रवाह गर्ने एकीकृत सेवा भनेर हामीले त्यो ढङ्गले हिजो टुङ्ग्यायौँ।
भन्नाले त्यही सेवा दिनु थियो भने यतिसम्म किन यत्रो समय किन यो केन्द्रमा टुङ्गो नलाग्नु सक्यो?
अब यसमा अलिकति हजुरले भने जस्तो त्यही ठाउँमा बनाउँ भनेर 2074 साल आजभन्दा एक वर्ष अगाडि 2074 साल कार्तिक 27 गते मैले कार्यपालिकाकै मिटिङमा भने, केही साथीहरूको अलिकति तल डाँडीमाडी बनाए हुन्थ्यो कि भन्ने पनि कुरा भयो। पछि डाँडीमाडी बनाउँदा कुसापानीतिरको
तर सेन्टरकै हिसाबले त्यहाँ त्यही सिलिङ्गी नै हो।
सिलङ्गी बजार नै त्यो सेन्टर त त्यो नै हो। अहिले सिलङ्गी भन्दा पनि अलि तल आउँछ, हामी थोरै तल दक्षिणतिर आधा किलोमिटर जति तल बनाएका छौँ हामीले केन्द्र, त्यहाँ कार्यालय बनाउने भन्यौँ।
ए
किन भन्दा दक्षिणतिर अलिकति जनसङ्ख्या बढी छ, अब बढी जनसङ्ख्यालाई पनि त महत्त्व दिउँ भनेर हिजो सहमतिमै टुङ्गिएको छ। र त्यो एक वर्ष अगाडि मैले भनेको मानिदिएको भए त्यो भइहाल्थ्यो। केही साथीहरूले हुँदैन तर डाँडीमाडी बनाउँछौँ भन्नुभयो, छुट्टै गाउँसभा गर्छौँ भन्नुभयो, अनि केन्द्रमा गएर बनाउँछौँ भन्नुभयो। त्यो कारणले ढिला भए तापनि राजनीतिमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। हिजोदेखि टुङ्ग्याएर अब हामी एकदमै
भन्नाले त्यो जिम्मा चाहिँ केन्द्रीय तपाईँको चाहिँ माननीय रविन्द्रनाथ शर्मा र कृष्ण विशीलाई दिनुभएको थियो।
र नेपाली काङ्ग्रेसका कृष्ण विशी अनि समन्वयको प्रमुख प्रेमबहादुर थापा 3 जना नेतालाई दिएका थियौँ।
ए
उहाँहरूले स्थलगत अध्ययन पनि गर्नुभयो भूगोलको। त्यसपछि हिजो उहाँहरूकै रोबरमा समझदारीमा टुङ्गियो र यो एउटा सुखद कुरा हो। अब हरेक कुरा रफ्तारमा अगाडि बढ्छ, हाम्रो कुनै समस्या त्यहाँ छैन अहिले।
यो शिक्षामा तपाईँको चाहिँ सबैभन्दा बढी तपाईँको साबिकको तपाईँको गाविसमा यसो हेर्दा पनि कुसापानीमा थुप्रो विद्यालयहरू छ होइन?
हजुर हजुर छ।
अनि त्यो गर्दाखेरि तपाईँको अहिले अब गाउँपालिका हेर्दाखेरि तपाईँको शिक्षाको अवस्था के हो, तपाईँको विद्यालयको अवस्था के हो, तपाईँको विद्यालयमा तपाईँको गाउँपालिकाले कसरी हेरिरहेछ, कसरी बजेट विनियोजन गरिरहेछ, त्यहाँ तपाईँका बालबालिकाहरूले तपाईँको विषयगत शिक्षकबाट पढाउन पाएका छन् कि छैनन्, के छ यसको अवस्था?
अब हजुरले भने चाहिँ विषयका शिक्षकको व्यवस्था त अझै हामीले भने जति गरेका छैनौँ, तर अरूभन्दा राम्रै छ। हाम्रो गाउँपालिकाभित्र 44वटा विद्यालय छ, 44वटा मध्ये माध्यमिक विद्यालय 5वटा छ, अनि त्यसपछि अरू 8 क्लास पढ्ने र 5 क्लास पढ्ने, 3 क्लास पढ्ने पनि छ। यसो हुँदाहुँदै पनि यो दैलेख जिल्लाका 11 स्थानीय तहमध्ये हामीले उल्लेख्य रूपमा शिक्षा क्षेत्रमा बजेट विनियोजन गरेका छौँ। म तपाईँलाई जानकारी गराउँछु, आर्थिक वर्ष 75-76 को बजेटमा 1,20,44,000 पैसा हामीले शिक्षा क्षेत्रमा मात्र विनियोजन गरेका छौँ। त्यो विद्यालयको तुलना र हामीले दिएको बजेटको तुलना गर्ने हो भने सायद 11 स्थानीय तहमा हामी अग्रपङ्क्तिमा आउँछौँ जस्तो मलाई लाग्छ। त्यो धेरैजसो पैसा त्यो तलब भत्ता र व्यवस्थापनमा जानेछ, त्यो पैसा त्यो भवन निर्माणको लागि होइन त्यो। र हामीले एउटा विद्यालयमा विगतदेखि निजी स्रोतमा पढाएका टिचरहरू, त्यसपछि केही विषयका टिचरहरूलाई तलब भत्ताको व्यवस्था गरेर जानेछौँ। र शिक्षक साथीहरू पनि हामीसँग एकदम सन्तुष्ट हुनुहुन्छ यो बजेट यसरी विनियोजन भएकोमा। अब अझै पनि शिक्षा क्षेत्र ज्यादै ठुलो छ, त्यो हामीले बाँडेको 1 करोडले पनि हुनुपर्ने जति त भएको छैन, तर नहुनुभन्दा अरू स्थानीय तहभन्दा हामी अगाडि नै छौँ र त्यो व्यवस्थित ढङ्गले शिक्षा क्षेत्रलाई अगाडि बढाउँछौँ। शिक्षा समिति गठन भएको छ, गाउँ शिक्षा समिति, त्यसका 2टा बैठक बसिसकेका छन्। अब कार्ययोजना बनाएर हामी अगाडि बढ्ने तयारीमा छौँ।
त्यो तपाईँले व्यवस्थित तरिकाले जुन शिक्षालाई अगाडि बढाउँछ भन्नुभयो, यो शिक्षामा अथवा शिक्षक साथीहरू तपाईँको चाहिँ शिक्षक कर्मचारीहरू भनौँ न अलिकति राजनीतिप्रति आस्था राख्नु स्वाभाविक हो होइन, त्यो उहाँहरूको पनि नैसर्गिक अधिकारभित्र पर्छ। तर आस्था राखेकै भरमा तपाईँको चाहिँ विद्यालयमा चाहिँ कम उपस्थिति हुने, अथवा यो गाउँपालिका फलानाको पार्टीले जितेको छ, तपाईँको चाहिँ यो यसलाई चाहिँ हामीले टेर्नुहुन्न भन्ने खालका त्यस्तो गरेर विद्यालय नजाने त्यस्ता टिचरहरू पनि अहिले हामीले देख्छौँ, तपाईँको विद्यालयमा नजाने होइन। त्यस्तो अनियमित हुने टिचरहरूका लागि त गाउँपालिकाले के गरेको छ?
तर त्यस्तो अनियमित हुने हजुरले ठ्याक्कै भने जस्तो देखिएको हामीले छैन। अब अहिलेसम्म त्यस्तो देख्नमा आएको असहयोग गर्ने शिक्षक साथीहरू हुनुहुन्न। तर हजुरले भनेको एउटा के साँचो कुरा हो भने पढाउने कुरामा अलिक बढी ध्यान दिनुपर्नेमा त्यो त्यति ध्यान भने जति साथीहरू केही केही साथीहरूले नदिएको अवस्था पनि छ। उहाँहरूलाई हामी सच्याएर सुधारेर अब विद्यालय पुरै अनुगमन गर्ने हामी यो मङ्सिरको महिना तिहारभन्दा पछि विद्यालय, किनभने दसैँदेखि तिहारसम्म दैलेख जिल्लामा धेरैजसो विद्यालयहरू बन्द भए, त्यो जिल्लाकै नीति अनुसार बन्द भएका थिए। अब बन्दको बेलामा विद्यालयमा गएर उपलब्धि हुँदैन भनेर तिहारपछि पुरै अनुगमन गर्ने म सहित, म गाउँ शिक्षा समितिको अध्यक्ष पनि हो म, अनि त्यसपछि शिक्षा शाखा प्रमुख, स्रोत व्यक्ति, केही शिक्षक साथीहरूसहित भएर पुरै विद्यालय अनुगमन गर्ने भनेका छौँ। त्यो अनुगमनबाट पनि हामी धेरै।